नेपाललाई डेफिनेटली मिस गरिन्छ नि, आफ्नै देश हो तपाईँको, जन्मेको त्यहीँ हो।
हजुर
उहाँको रहनसहन, उहाँको खानापिना, उहाँको वातावरण।
हजुर
स्पेसली त खाना बहुत मिस गर्छु हामी।
हजुर,
नेपालको तपाईँको ननभेज खाना तपाईँको होइन, मोमोज डेफिनेटली गाह्रो छ तपाईँको, किनभने यो त एकदम तपाईँ बिग तपाईँको ठाउँ हो, तपाईँ सिटी हो तपाईँको।
गाह्रो छ बट इम्पोसिबल छैन।
हजुर।
मेरो माया तिमीसँग सरर नजाऊ है पर, तिमी बिना जीवनमा मेरो को छ र, नजाऊ है पर।
फुलको थुङ्गा माथि मुटु अब हजुर
मलाई गीत चाहिँ थाहा छ तपाईँको, बट अब त्यो शब्द तपाईँको अहिले थाहा छैन तपाईँको।
याद भएन।
हजुर, एउटा मान्छेको
हजुर
मायाको बारीमा तीको फुल सम्हाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
बाँकी सोको लागि लाइभ इन्जिनियर म जान्छु नेपालमा पनि तपाईँको कैलाश
सर पनि आफ्नै परिवारलाई समय दिन भ्याइन्न, अब त्यति
यति मतलब बिजी हुन्छ तपाईँ एकदम तपाईँको।
एकदम गाह्रो छ है
म यस्तो गीत गाउँछु जुन प्रेम गीत।
जुन प्रेम गीत भनौँ।
हजुर
Hit Hetauda Online TV.
नमस्कार, हिट हेटौँडामा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर म मुम्बईको कैलासा स्टुडियोमा रहेको छु र कैलासा स्टुडियोमा साउन्ड इन्जिनियरको रूपमा कार्यरत नेपाली संगीतकार भनौँ साउन्ड इन्जिनियर हुनुहुन्छ निरज सिंह। यसै गरी मुम्बईमा बसेर सङ्गीत क्षेत्रमा आफ्नो यात्रा गरिरहनु भएको, स्ट्रगल गरिरहनुभएका सङ्गीतकार युग भूषाल मसँग दुईजना हुनुहुन्छ र उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। दुवैजनालाई स्वागत छ तपाईँहरूलाई।
हजुर, नमस्ते। हजुर नमस्ते।
अब कुराकानी सुरु गरौँ अब हाम्रो निरजजीसँगबाट।
हजुर
मुम्बई कसरी आउनुभयो? अब यहाँ कैलासा स्टुडियोमा तपाईँ हुनुहुन्छ, कसरी यहाँ आउने अवसर मिल्यो?
हजुर, किनभने म म्युजिक फ्यामिलीबाटै बिलोङ्स गर्छु तपाईँको। मेरो ड्याडी पनि म्युजिसियन नै हुनुहुन्थ्यो तपाईँको, स्याक्सोफोन प्लेयर हुनुहुन्थ्यो।
हजुर ए हजुर
हजुर, अनि बाँकी सब फ्यामिलीहरू म्युजिक फिल्डमै हुनुहुन्छ तपाईँको।
हजुर
त म बम्बई त्यही अब म्युजिक सबै फ्यामिली छ नि त, त्यही हिसाबमा म आएँ फेरि बम्बई
म्युजिक गरौँ भनेर।
ए अनि युगजी कसरी आउनुभयो अरे?
त्यसको लागि तपाईँको। हजुर,
म पनि सानैदेखिबाट सङ्गीत सिक्दै थिएँ अनि केही सङ्गीतकै क्षेत्रमा केही गरौँ भनेर 2002मा आएको।
हजुर हजुर 2002मा तपाईँ यहाँ आउनु।
हजुर,
के गर्नु यहाँ आएर?
यहाँ आएर मराठी फिल्म्सहरू गरेँ सुरु सुरुमा, अझै पनि गर्दैछु।
हजुर अलराइट, मराठी फिल्महरू गर्नुभयो, सङ्गीत गर्नुभयो, कुन कुन गर्नुभयो?
मराठी फिल्म जस्तो एउटा चित्रफित भन्ने एउटा फिल्म आएको थियो, त्यसभन्दा पहिला आएको थियो what an idea my, त्यो गरेँ, ओ my love गरेँ, अरुणा शानबाग, हजुर 7-8वटा भयो।
ए हजुर धेरै गरिसक्नुभयो। ओके ओके, अब फिल्मको बारेमा के के गर्यो हामी कुराकानी गर्छौँ। अब निरजजी, मुम्बई बसाइ चाहिँ कस्तो भइरहेछ? नेपाललाई कतिको मिस गरिन्छ?
नेपाललाई डेफिनेटली मिस गरिन्छ नि, आफ्नै देश हो तपाईँको, जन्मेको त्यहीँ हो, त मिस त भइहाल्छ तपाईँको।
हजुर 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 हजुर। के के कुरा मिस गर्नुहुन्छ नेपालमा, अब जस्तो चाडपर्वहरू?
डेफिनेटली दसैँ तिहार फ्यामिली छ तपाईँको सबै नेपालमा, अझै पनि हुनुहुन्छ उहाँ, धेरै फ्यामिली हुनुहुन्छ तपाईँको। त डेफिनेटली सबै साथीभाइ उता छन् तपाईँको, मिस त अलवेज हुन्छ तपाईँको।
हजुर हजुर।
हजुर,
तपाईँ कति मिस गर्नुहुन्छ?
गरिराखिन्छ, उहाँको रहनसहन, उहाँको खानापिना, उहाँको वातावरण।
हजुर।
स्पेसली त खाना बहुत मिस गर्छौँ हामी।
हजुर,
के खानेकुरामा चाहिँ निरजजी के मिस गर्नुहुन्छ तपाईँले?
नेपालको तपाईँको ननभेज खाना तपाईँको होइन, मोमोज।
मोमो मनपर्छ तपाईँलाई?
हजुर हजुर
तपाईँलाई मोमो मनपर्छ, मोमोको फ्यान।
मोमोज फेभरेट फ्यान।
ओके, अब सङ्गीतको कुरा गरौँ।
हजुर
एउटा नेपाली जो मुम्बईमा आएर यहाँ स्ट्रगल गर्न कतिको गाह्रो छ निरजजी?
हजुर, डेफिनेटली गाह्रो छ तपाईँको, किनभने यो त एकदम तपाईँ बिग तपाईँको ठाउँ हो, तपाईँ सिटी हो तपाईँको, त एकदम स्ट्रगलको लागि चाहिँ अलिकति तपाईँको मतलब तकलिफै हुन्छ तपाईँको।
सिटी हो।
मतलब
हजुर हजुर। यो कतिको स्ट्रगल गर्नुभयो यहाँ आएर, गाह्रो होला?
गाह्रो छ बट इम्पोसिबल छैन,
हजुर हजुर।
गरिराखेको हो, गरिराख्दैछौँ, अगाडि पक्कै अझै राम्रो हुँदैछ।
यहाँ
त्यही भन्छ नि नेपालमा के आँट्यो भने के पुग्छ भनेर भन्छ नि तपाईँको, भन्छ
हजुर, भगवान्ले भन्छ नि त आँट म पुर्याउँछु भनेर, त्यही हो।
हजुर। स्टार्टिङ स्ट्रगल सुनाउन तपाईँको युगजी।
2002मा आएँ, त्यसपछि सङ्गीत सिकेँ।
हजुर हजुर। कोसँग सिक्नुभयो सङ्गीत?
मैले सङ्गीत सिकेको यहाँ षण्मुखानन्द हल भन्ने छ, त्यहाँ साउथ इन्डियन म्यानेजमेन्टको एउटा सङ्गीत विद्यालय छ, त्यहाँबाट सिकेँ।
हजुर।
पहिला पनि सिकेको थिएँ। अनि मेरो गुरुजी हुनुहुन्छ रञ्जित गजमेरजी, नेपाली सङ्गीतकार,
ए हजुर हजुर। पपुलर सङ्गीतकार हुनुहुन्छ।
हजुर हजुर, उहाँसँग सिकेँ। अनि 2008बाट यो फिल्डमा तात्तिएर लागेको।
हजुर। ओके ओके। अब युगजी, तपाईँ त सङ्गीत गर्ने, गीत त गुनगुनाउनुहुन्छ पक्कै पनि। निरजजी पनि अब यहाँ सङ्गीतको लागि अब धेरै काम गर्नुहुन्छ, साउन्ड इन्जिनियर हुनुहुन्छ। दुवैजनाले हामीलाई गीत सुन्नुपर्छ, नेपाली गीत। अब नेपाली गीत धेरै सुन्नु भएको छ, अब कैलासा स्टुडियोमा नेपाली गीतहरू पनि रेकर्डिङ भएको छ होइन? यहाँ तपाईँहरूले अब नेपाली पनि गीत गरिरहनु भएको छ।
धेरै भएको छ तपाईँको।
अब दुवैजनाले हामीलाई एक एक टुक्रा गीत सुन्नु पऱ्यो यतिखेर, जसले हिट एउटा अनलाइन टिभी हेरिरहनु भएको छ।
म दुई लाइन सुनाइदिन्छु अहिले।
हजुर हजुर।
मेरो माया तिमीसँग सरर नजाऊ है पर, तिमी बिना जीवनमा मेरो को छ र, नजाऊ है पर। मेरो माया तिमीसँग सरर नजाऊ है पर, तिमी बिना जीवनमा मेरो को छ र, नजाऊ है पर।
वाह, यो गीत चाहिँ तपाईँले कसलाई गाउनु भयो एकदम भनौँ त?
यो बनाएर राखेको छ, गवाएको छैन।
ए, बनाएर राखेको लागि अब एल्बममा अथवा फिल्ममा कुनैमा?
अरिजित सिंहको लागि एउटा नेपाली फिल्मको लागि अफर जस्तो थियो, त्यो अरिजित सिंहलाई हामीले सोचेर गरेको थियौँ, तर अहिलेसम्म त्यो मटेरियलाइज भएको छैन त्यो गीत।
हजुर। Okay okay.
हजुर,
अब युगजीले हामीले गीत सुन्नुभयो निरजजी, अब तपाईँको स्टुडियोमा नेपाली गीतहरू पनि एकदमै धेरै रेकर्डिङ भएको छ
म चाहिँ तपाईँलाई मिक्सिङ देखाउनुहुन्छ नि तपाईँको।
होइन? अब जस्तो शिखर सन्तोषको गीत यहीँ रेकर्ड भयो होइन, फुलको थुङ्गा माथि मुटु, एक टुक्रा तपाईँले अब रेकर्डिङ गर्दाखेरि याद गर्नुभयो क्या अलिक?
हजुर, म त अलिक बिर्सेँ, 3-4 साल जति, 5 साल जति भयो होला तपाईँको, मलाई त्यति याद छैन तपाईँको।
हजुर, त्यो गीत यहाँ रेकर्डिङ गर्दाखेरि कैलाश दाईले अब हजुर
हजुर, नै मलाई गीत चाहिँ थाहा छ तपाईँको, बट अब त्यो शब्द तपाईँको अहिले थाहा छैन तपाईँको।
याद भएन।
हजुर,
हजुर, होइन, जस्तो त्यो कैलाश दाईले गाउँदा नेपाली सङ्गीतकारको होइन, यहाँ रेकर्डिङ गर्दा आफूलाई त्यो आफूले मिक्सिङ गर्दा होइन, त्यो अनुभव अलिकति सेयर गरिदिनु न, कस्तो भयो?
एकदम मतलब सन्तोषजीको त अलवेज कम्पोजिसन चाहिँ एकदम राम्रो हुन्छ तपाईँको।
हजुर
त हामी त एकदम मिल्ने साथी पनि हो तपाईँको, धेरै एकै मतलब टाइमदेखि हामी साथमा छौँ तपाईँको बम्बईमा तपाईँको।
हजुर
त मजा आयो तपाईँको, राम्रो भयो तपाईँको, उहाँको कम्पोजिसन्स कैलाशजीले सुन्नुभयो, खुसी हुनुभयो तपाईँको, मिक्सिङ भयो तपाईँको, सब जे पनि छ तपाईँको।
हजुर। निरजजी, यहाँ बसेर पनि अब यति धेरै काम गर्दाखेरि धेरै एचिभमेन्ट पनि तपाईँले प्राप्त गर्नुभएको छ, अवार्डहरू तपाईँले ठुल्ठुलो अवार्ड पनि पाउनु भएको छ। एउटा नेपाली ठिटु मुम्बईमा बसेर होइन यत्रो धेरै काम गरेर अवार्डहरू पाउँदा त्यो खुसी सेयर गरिदिनु न।
मैले तपाईँको रेडियो मिर्ची एवार्ड नि, रेडियो मिर्ची एवार्ड पाएँ तपाईँको।
हजुर
अनि तपाईँको एउटा पाममा हुन्छ इन्डियन रेकर्डिङ आर्ट्स एवार्ड, यो स्पेसल्ली इन्जिनियरको लागि एवार्ड हुन्छ तपाईँको, त्यो पाएँ तपाईँको, जिम्मा पाएँ तपाईँको।
हजुर हजुर।
अनि मतलब खुसी लाग्छ तपाईँको आफूले गरेको कामको इन्करेजमेन्ट तपाईँको, डेफिनेटली त्यो एवार्डभन्दा पनि त्यो त उहाँले भने जस्तो तपाईँको
इन्करेजमेन्ट। हजुर,
इन्करेजमेन्ट, प्रोत्साहन भनौँ न।
मैले हुन्छ तपाईँको। हजुर, त्यही एप्रिसिएसन्स तपाईँको।
एप्रिसिएसन।
अनि नेपाल कतिको जाने आउने हुन्छ?
नेपाल जाने आउनु हुन्छ तपाईँको। अहिले पनि म बिचमा पनि गएको थिएँ तपाईँको, यो के नियाको सो थियो तपाईँको, निया कक्करको सो।
हजुर हजुर। नेहाकोबाट तपाईँले नै यहाँबाट लिएर जानुभएको भन्ने कुरा आयो, यो कसरी मिलाउनु व्यवस्था यति ठुलो कार्यक्रम त्यहाँ?
हजुर हजुर, किनभने निया साथी हो तपाईँको, उसको दिदी सोनु कक्कड साथी हो तपाईँको, मेरो लङ टाइमदेखि धेरै पहिलादेखिको साथी हो तपाईँको।
हजुर।
त मैले एप्रोच गरेँ, मेरो साथीहरूले पहिला मलाई एप्रोच गर्नुभयो, फेरि मैले उसलाई एप्रोच गरेँ तपाईँको।
कतिवटा सो गर्नुभयो नेपालमा तपाईँले यहाँबाट आर्टिस्टहरू लिएर गएर? धेरै गर्नुभयो
म त कुमार सानु पनि भएको थियो काठमाडौँमा तपाईँको, कुमार सानु पनि लिएर गएको थिएँ। त्यसपछि यो तपाईँको निया भयो तपाईँको। अनि बाँकी सोको लागि लाइभ इन्जिनियर म जान्छु नेपालमा पनि तपाईँको, कैलाशजीसँग पनि 2-3 चोटि गएको छु तपाईँको, 3-4 चोटि तपाईँको, as a live sound mixing इन्जिनियरको लागि।
ए हजुर। ओके युगजी, अब अहिले चाहिँ हाल तपाईँ के गरिरहनु भएको छ?
हजुर
अब मुम्बईमा यहीँ बस्नु भएको छ, नेपाली फिल्महरूमा अथवा नेपाली सङ्गीत एल्बमहरूको बारेमा पनि भनिदिनु तपाईँले गरेका कामहरूको।
हजुर, नेपाली अहिले लास्ट इयर एउटा गीत रिलिज भएको थियो, सिङ्गल रिलिज, कुमार सानुको नेपाली गीत।
हजुर।
अनि एउटा फिल्मको लागि हामीले गीत रेकर्ड गरेका छौँ, तर बट अहिलेसम्म त्यो प्रोडक्सनमा आएको छैन, सुरुवात हुँदैछ।
ए हजुर।
त्यो मेरो पहिलो नेपाली फिल्म हुन्छ।
ए ए ए एक टुक्रा सुन्न सकिन्छ हामी, जसले यो गीत चाहिँ जस्तो रिलिज भएको गीत थियो नि कुमार सानुको, जसले चाहिँ अब युगजीले चाहिँ सङ्गीत गर्नुभएको हो भन्ने
त्यो गीत त हजुर
हजुर, अहिले रिलिजै भएको छैन तपाईँको।
कतिलाई थाहा नहोला होइन?
नै, त्यो गीत मलाई याद छैन अहिले।
ए हजुर हजुर, त्यो यादै छैन।
हजुर हजुर, याद छैन।
अनि अरू अरू के के हुँदैछ?
अरू हिन्दी फिल्म गर्दैछु, एउटा हिन्दी फिल्म अहिले भर्खरै सकेँ, फलक भन्ने, नवाजुद्दिन सिद्दिकीको फिल्म हो।
हजुर
अनि त्यसपछि अर्को एउटा फिल्ममा म्युजिक गर्दैछु, अलकायदा गया तेल लेने, त्यो फिल्मको गर्दैछु।
हजुर।
अझै एउटा फिल्म पनि गर्दैछु, किलर भन्ने हो, ब्ल्याक किलर, त्यो पार्थो घोष भन्ने एकजना पुरानो डाइरेक्टर हुनुहुन्छ, उहाँको फिल्म हो।
हजुर। ए हजुर हजुर।
यो अहिले करेन्ट प्रोजेक्टहरू यो हो। हजुर,
अब निरजजी यहाँ स्टुडियोमा हुनुहुन्छ, कैलाशा स्टुडियोमा, सहकार्य कतिको हुन्छ तपाईँहरूको?
हामी आजसम्म जति पनि काम गऱ्यौँ उहाँ र म मिलेरै हो गरेको। मिक्सिङ उहाँले नै गर्नुहुन्छ, कम्पोज म गर्छु।
हजुर हजुर। तपाईँले कतिको सहयोग गर्नुभएको छ युगजीलाई?
धेरै गर्नुहुन्छ, आउट अफ the box भएर।
सहयोग के अब त साथीभाइमा के नै जस्तो।
तपाईँले आउने जति कामहरू चाहिँ यता गर्नुहुन्छ कैलाशमा।
हजुर हजुर हजुर, मोस्ट अफ the हजुर हजुर।
ओके, भनेपछि सहकार्य एकदम राम्रो भइरहेछ। अनि यहाँको हाम्रो नेपाली फेस्टिभलहरूमा चाहिँ तपाईँहरू सहकार्य भएर बसेर यहाँ मनाउने गर्नुभएको छ कि छैन?
नेपाली फेस्टिभल्समा हेर्नु स्ट्रगल गरेर फुर्सदै हुन्न आफूलाई, त्यो कहिले कहिले गइन्छ।
हजुर, होइन यहीँ बसेर चाहिँ मुम्बईमै बसेर।
मुम्बईमै बसेर पनि आफ्नै परिवारलाई समय दिन भ्याइन्न, अब त्यही
यति मतलब बिजी हुन्छ तपाईँ
एकदम गाह्रो छ है।
गाह्रो
एकदम तपाईँको।
कति घन्टा सुत्नुहुन्छ निरजजी तपाईँ?
सुत्ने हजुर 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 हजुर।
यहाँ त अब धेरै कलाकारहरू आएको आइदेखेका छौँ हामीले होइन, एकदम व्यस्त स्टुडियो हो यो होइन।
सुत्नेको त यस्तो कहिले क्यालकुलेसन्स त भएको छैन तपाईँको, त कहिलेकाहीँ 3-4 दिन पनि कन्टिन्यू बिजी हुन्छौँ हामी, मतलब म्याक्सिमम् बिजी नै हुन्छौँ हामी।
धेरै बिजी हुनुहुन्छ भनेपछि सुत्ने खानेको त्यो टाइमै हुँदैन।
हजुर, टाइमिङ के छ केही छैन त्यो मतलब।
बलिउड भनेको त्यही हो।
हजुर त्यही हो।
हजुर
हजुर, को को आउनुहुन्छ यहाँ रेकर्डिङको लागि चाहिँ?
रेकर्डिङ सबै जति पनि रेनोन सिङ्गर बम्बईको छन् तपाईँको सबै आउनुहुन्छ, मतलब सबै आउनुहुन्छ।
ए सबैजना आउनु है।
यो त कैलाश खेरकै हो तपाईँको स्टुडियो तपाईँको।
हजुर हजुर।
हजुर
अब युगजी, तपाईँले चाहिँ अब सङ्गीत गर्नुभएको नेपालका सङ्गीतकारहरू के अरे गायकहरू गायिकाहरू को कोसँग गर्नुभएको छ?
हजुर हजुर हजुर। नेपाली
अपर्च्युनिटी कतिको दिनुहुन्छ नेपालीलाई चाहिँ?
एकदम मलाई इच्छा छ उहाँको धेरै सिङ्गरहरूलाई म मन पराउँछु, लिरिक्स राइटरहरूलाई, बट अहिलेसम्म नेपाली सिङ्गरहरूमा देविका वन्दनाजीसँग मात्रै काम गर्न पाएको छु।
हजुर, उहाँलाई तपाईँले हिन्दी गीत पनि गाउँदै हुनुहुन्छ भन्ने कुरा आयो।
अरूसँग इच्छा छ जस्तो। हजुर हजुर हजुर। अहिले एउटा गीत रिलिज हुँदैछ, उहाँले र कैलाश खेरले गाएको डुएट हिन्दी गीत हो।
ए हजुर, रिलिज हुँदैछ।
हजुर, यहीँको कम्पनीबाट त्यो एउटा गीत भर्खरै अलि महिना पहिला, 2 महिना पहिला सकेको।
ए ए ए
हजुर। बाँकी अरू सुगम पोखरेल भन्ने एकजना उहाँ सिङ्गर हुनुहुन्छ, म एकदम मन पराउँछु, कहिले भेटेको छैन, सुनेछु ऊ।
उहाँका गीतहरू चाहिँ सुन्नु भएको छ?
अनि एक इन्दिरा जोशी भन्ने एउटा सिङ्गर, उहाँलाई पनि एकदम मन पराउँछु म, इच्छा छ उहाँहरूसँग काम गर्ने।
इन्दिरा जोशी। ए उहाँहरूको गीत कतिको सुन्नु भएर इच्छा गर्नु?
सुनेर एकदम मन पराएको।
ए सुनेरै मन पराउनु है।
हजुर हजुर
ओके निरजजी, नेपाली तपाईँ त नेपाल गइरहनुहुन्छ, कार्यक्रमहरू लिएर गइरहनुहुन्छ, नेपाली गायक गायिकाहरूसँगको सम्बन्ध कस्तो छ? को कोसँग सम्बन्ध छ जसले अहिले हामीलाई हेरिरहनु भएको छ?
हजुर, सबैसँग मेरो नेपाल मैले तपाईँको शम्भुजित बास्कोटाजी सबैसँग मैले म्याक्सिमम् सबैसँग काम गर्ने मौका पाएको छु तपाईँको।
को कोसँग सहकार्य हुन्छ? हजुर,
अनि तपाईँको सुरेश अधिकारी
अधिकारी। को को आउनुहुन्छ यहाँ नेपालीहरू चाहिँ यहाँनिर?
म्याक्सिमम् सबैसँग काम मैले भने नि तपाईँको नेपाली जो कम्पोजर हुनुहुन्छ तपाईँको म्याक्सिमम् सबैसँग काम।
प्रायः यहीँ आउँछन्।
हजुर प्रायः हुनु।
जस्तो यहीँ पनि अब उदित नारायण झा, दिपा नारायण झा हुनुहुन्छ होइन, उहाँहरू कतिको आउनुहुन्छ, कतिको सहकार्य हुन्छ? अब एउटा नेपाली भएपछि त्यो स्याम्पेथी पनि हुन्छ नि होइन, कतिको चाहिँ भेटघाट हुन्छ के छ?
हजुर
अन्त तपाईँले भन्नुभयो फुर्सदै हुँदैन होइन?
हजुर, हुन्छ, उहाँहरूसँग हुन्छ,
नै त्यो होइन, त्यस्तो होइन, हुन्छ उहाँसँग डेफिनेटली हुन्छ।
हजुर हजुर,
नै दिपा दिदी उदितजीसँग चाहिँ राम्रो सम्बन्ध छ, एज अ फ्यामिली जस्तो सम्बन्ध छ तपाईँको, उहाँले माया पनि गर्नुहुन्छ तपाईँको।
म्युजिकमै फुर्सद हुन्छ।
यहाँ
अहिले हामीले अलि दिन पहिला उदितजीको एउटा गीत गरेको थियौँ,
उदितजीको भएको थियो नि तपाईँको
हजुर
खुब रमाइलो भयो।
मैले
राति 2 बजीसम्म हाँसो ठट्टा मजाक गाना चलिरहेको थियो।
हजुर हजुर हजुर, Okay okay.
हजुर,
निरजजीले एक टुक्रा गीत सुन्नु पऱ्यो, नेपालको कुनै एउटा गीत सुनेको होला नि नेपालमा, अब तपाईँलाई मनपर्ने हुन्छ नि, नेपालमा मनपर्ने गीत,
हजुर म मिक्सिङ तपाईँलाई म मिक्सिङ सुनाइदिन्छु तपाईँको।
नेपालमा मनपर्ने तपाईँलाई गायकको नेपालको
नेपालको मलाई सुगम बहुत राम्रो लाग्छ तपाईँको, अनि सुनाएको छ तपाईँको त्यो थियो नि उसको के थियो, म यस्तो गीत गाउँछु जुन प्रेम गीत।
सुगम गीत सुन्नु भएको छ? एउटा सुनाउनु न एक टुक्रा, जुन प्रेम गीत बनो।
हजुर, यो मेरो साथीकै फिल्म पनि हो, सुदर्शन थापा।
हजुर हजुर, सुदर्शनजीको निर्देशन गरेको फिल्म होइन,
हजुर, मेरो एकदम मेरो मिल्ने साथी हो। हजुर, मलाई सुगम एकदम मनपर्छ तपाईँको। अनि सत्य स्वरूप यिनीहरू पनि मन
पुरानामा। हजुर हजुर, नारायण गोपालका गीतहरू कतिको सुन्नुभएको छ
सुनेको छ नि तपाईँ किन त्यो थियो नि के एउटा मान्छेको यस्तो के
मायाले कति फरक पर्दछ, सुनेछु।
तपाईँले? सुन्नुभएको छ धेरै गीत गाउँदै हुनुहुन्थ्यो, मैले त्यसो पुरा पुरा गर्नु पर्यो।
हजुर, म यो गीत त आउन्न, मलाई मेरो गुरुजीको एउटा गीत याद आएको छ, म त्यो सुनाइदिन्छु। मायाको बारीमा
प्रीति
तीको फुल सम्हाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
यो गीतमा चाहिँ यो गीत कसले गायो तपाईँलाई थाहा छ निरजजी?
उदित नारायण।
उदितजी।
यो अनि यो गीत गाउँदाखेरिको नायक कलाकार चाहिँ को थियो तपाईँले थाहा छ? कुसुम रुमालको गीत हो यो होइन,
हजुर,
हजुर, मलाई थाहा छ।
तपाईँलाई थाहा छ निरजजी?
भुवन केसी नि।
और उदित नारायण।
उदितजी
हजुर
राइट, उदित नारायण झा आफै नायक हुनुहुन्थ्यो होइन, कुसुम रुमालको चाहिँ कलाकार हुनुहुन्छ उदित नारायण झा, नेपाली फिल्म खेल्नु भएको छ उहाँले पनि है। ओके, एकदम खुसी लाग्यो तपाईँहरूसँग भेटघाट गर्न पाउँदा होइन। अब यो जस्तो यहाँ बस्दाखेरि अरू नयाँ कामहरू, यसो सोसियल कामहरू पनि हुन्छ नि होइन, सामाजिक कामहरू पनि गर्नुपर्छ, दायित्व हुन्छ भन्ने हुन्छ, कतिको हुन्छ सामाजिक कामहरू?
हजुर,
सामाजिक काम तपाईँको हुन्छ नि तपाईँ, किन आफ्नो फ्यामिलीहरू छन् तपाईँ, साथीभाइ छन्, उनीहरूलाई कहिलेकाहीँ भित्रबाट हेर्नुपर्छ,
भित्रबाट हेल्प गरिदिने त्यही सामाजिक
हजुर हजुर,
त्यही
हो हाम्रो लागि।
समाज, नेपाली समाज छ यहाँनिर?
सामाजिक हो नि तपाईँको। हजुर, नेपाली समाज छ भने हजुर छ तपाईँको, त्यो सबै हामी नेपाली समाजै हो नि तपाईँको।
नेपाली समाज छ बट। हजुर हजुर
हजुर, एकसाथ
हजुर, त्यो समाज मार्फत के कामहरू गरिन्छ? केही जस्तो सामाजिक कामहरू हुन्छ नि, कहीँ सहयोग गर्ने अथवा केही नयाँ कामहरू, अथवा नेपालबाट आउने कोही अलपत्र परेका छन् तिनीहरूलाई चाहिँ उद्धार गर्ने होइन, अथवा त्यहाँ समस्याहरू हुन्छ नि, विभिन्न समस्याहरू होइन, त्यस्तो
हजुर हजुर, अहिले हेर्नु हामी। हजुर हजुर
हजुर हजुर
के सामाजिक कामहरू यसो भनिदिनु केही छ भने त्यस्तो।
त्यसमा एक दुईवटा संस्थाहरूसँग जोडेका छौँ।
हजुर।
जस्तै एउटा अर्गनाइजेसन छ प्रवासी नेपाली सङ्घ, सायद मलाई नाम एक्ज्याक्टली याद छैन।
हजुर।
त्यहाँ हामीले आफ्नो तरिकाले हिडन तरिकाले सहयोग गर्छौँ।
सरी,
ए ए ए निरजजी, तपाईँ यो कैलाश स्टुडियोमा खास तपाईँले गर्ने चाहिँ साउन्ड इन्जिनियर होइन, काम चाहिँ के के हुन्छ यहाँनिर?
हजुर,
यहाँ तपाईँको रेकर्डिङ हुन्छ, तपाईँको मिक्सिङ हुन्छ, मास्टरिङ।
हजुर। नेपालमा यहाँ जब तपाईँ यहाँ रेकर्डिङ गर्नुहुन्छ होइन, नेपालमा नेपालको स्टुडियो पनि हेर्नुभयो होला तपाईँले होइन, कति फरक हुन्छ, के के फरक हुन्छ?
न अहिले त नेपालमा पनि टेक्निकली नेपाल पनि एडभान्स छ अहिले त, पहिला जस्तो होइन कि। बट त्यति मैले अहिले मौका पाएको छैन कि अहिले यो मतलब लास्ट 5-6 सालदेखि मैले नेपालमा स्टुडियो त्यति देख्न पाएको छैन तपाईँको, देख्न पाएको छैन भने भिजिट गर्न पाएको छैन तपाईँको।
भिजिट गर्नु पाएको छैन?
हजुर
थाहा छ तपाईँलाई स्टुडियोहरू नेपालमा छ, उयो हुन्छ कामहरू।
छ नि अहिले, किन नहुनु तपाईँको।
पहिला पहिला त स्टुडियो नभए बेला कति दिप श्रेष्ठ,
हाम्रो आउँछ उहाँ दिप दाई हुन्छ कि, दिप तुलाधर नि, उहाँ पनि त इन्जिनियर हुनुहुन्छ, उहाँ राम्रो इन्जिनियर हो तपाईँको।
दिप तुलाधर, पहिला नेपालमा स्टुडियो हुनुभन्दा अगाडि यहाँ कति भिडाभिड हुन्थ्यो नेपालीहरू आउने होइन?
एकदम म्याक्सिमम् हुन्थ्यो यता। हजुर हजुर अलिक कम अलिक, किनभने नेपालमा पनि मतलब स्टुडियो छ, टेक्निसियन छ नि त नेपालमा, मतलब
ए अहिले चाहिँ कम हो होइन नेपालीहरू आउने?
उहाँहरूले डेभलप गरे आफ्नो।
राम्रो छ तपाईँ त, किन फेरि यता आउनु त्यो छँदै छैन। मतलब पहिला पहिला के यसको लागि आउनुहुन्थ्यो कि यता पनि यता टेक्नोलोजी अलिकति
अब आएदेखि आर्टिस्टहरूको लागि आउँछन्।
आर्टिस्टको लागि आउनुहुन्छ, मिक्सको लागि आउनुहुन्छ।
कति जस्तो यहाँ कलाकारहरू मिलाइदिनु पर्यो अथवा गायक गायिकाहरू मिलाइदिनु पर्यो भने कतिको आउने गर्छ नेपालीहरू?
हजुर आउनुहुन्छ।
हेल्पफुल भइरहेको हुन्छ।
अब त डेफिनेटली हेल्प त भएको छ। अब त सन्तोषजी हुनुहुन्छ, उहाँलाई सोध्नु तपाईँ, अब त्यो त आफैले भन्ने चिज होइन नि त्यो।
हजुर हजुर।
हजुर
अब युगजी, तपाईँ नेपालमै सङ्गीत नगरेर यहाँ चाहिँ आउनुभएको, स्ट्रगल गर्न आउनुको कारण चाहिँ के सिक्छु भनेर हो कि अथवा केही छ अरू?
सिक्छु भनेर। अनि म जन्मेको पनि यहीँ हो एक्चुली।
ए यहीँ हुनुहुन्थ्यो।
हजुर, नवलपरासी।
नेपालमा चाहिँ कहाँ तपाईँको?
म 7सम्म वहाँ पढेको, जन्मेर हामी बुवाले फेरि वहीँ लिएर जानुभएको थियो।
नवलपरासी। ए
फेरि 7सम्म पढेर अनि 7 पछि फेरि यहीँ आएर म पढाइ गरेँ। अनि म पहिला पढेको ओब्रा भन्ने ठाउँमा, बनारसबाट नजिक छ।
ए पढाइ कहाँ पुऱ्याउनु भयो यहाँनिर? ए हजुर। सङ्गीतमै पढ्नुभयो तपाईँले, सङ्गीत क्लासमा?
होइन, म एकाडेमिक पढेको म कमर्स लिएर, अनि पछि इन्जिनियरिङ गरेँ मैले गोरखपुरबाट।
ए ए ए ए हजुर।
अनि त्यो सकेपछि अनि यहाँ सङ्गीतमा केही गरौँ भनेर आएको।
ए ए ए निरजजी, तपाईँको नेपालमा घर चाहिँ
मेरो भक्तपुर हो तपाईँको, सल्लाहघारी कटुन्जे।
अहिले पनि हुनुहुन्छ त्यहाँ?
हजुर हुनुहुन्छ, अहिले पनि फ्यामिली हुनुहुन्छ, अहिले पनि घर छ त्यहाँ तपाईँको।
ए ए ए भनेपछि तपाईँले सङ्गीत क्षेत्रमा यो अध्ययन चाहिँ तपाईँले यहीँ आएर गर्नुभएको हो, यो साउन्ड इन्जिनियरिङ सम्बन्धी कि तपाईँको प्र्याक्टिसै हो भनेर मतलब?
हजुर होइन म हजुर साउन्ड इन्जिनियर त म यतै आएपछि होइन, म तपाईँको पढ्न आएको थिएँ, एजुकेसन्सको लागि म यता बम्बई आएको थिएँ। त एजुकेसन्स हुनेको साथसाथै मैले साउन्ड इन्जिनियर पनि बम्बई युनिभर्सिटीबाट मैले गरेँ as a sound engineer.
ए हजुर।
त्यसको बाद म गिटार पनि बजाउँछु तपाईँको, प्रोग्रामिङ पनि गर्छु तपाईँको।
हजुर हजुर
त बच्चादेखि नै म चाहिँ केही न केही इन्स्ट्रुमेन्ट बजाउँथेँ तपाईँको।
हजुर हजुर। ए ए ए अनि नेपाललाई विश्वमा चिनाउने यो कुरा छ भनेर तपाईँ डेफिनेसन दिनु पर्दाखेरि चाहिँ के दिनुहुन्छ भन्नु त? विश्वमा नेपाललाई, नेपाल विश्वमा के कुरामा चाहिँ चिनिन्छ?
नेपाली
विश्वमा नेपाल चर्चित हुनुको कारण के हुनसक्छ निरजजी?
नेपाल चर्चित हुनेको पशुपतिनाथ छ, मतलब बुद्ध हुनुहुन्छ, सीता
बुद्ध बर्न इन बुद्ध नेपालमा जन्म भयो हो अथवा भारतमा जन्म भयो भने धेरै आए, तर्क वितर्क आए होइन। अब खास चाहिँ अब नेपालमा जन्म भएको लुम्बिनीमा होइन, अब इतिहासै छ सबै कुरा।
लुम्बिनीमा। हजुर हजुर
अब तपाईँ त यहाँ स्ट्रगल गरिरहनु भएको छ, यहाँको नि कुराहरू सुन्नुभयो होला, के के भन्छन्?
नै अहिलेसम्म त मैले यस्तो सुनेको छैन यता।
ए
अब त्यो कहिलेकाहीँ न्युजमा सुने, अब त्यो फ्याक्ट हो कि होइन त्यो मलाई थाहा छैन तपाईँको।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
गौतम बुद्ध नेपालकै हो नि तपाईँ। हजुर
राइट, ओके ओके। तपाईँ यहाँ के सुन्नु भएको छ? त्यो गौतम बुद्ध यहाँ जन्म कति आउँछ आफूलाई त्यो सुन्दाखेरि कस्तो लाग्छ?
त्यो मैले त्यही वाया वाया सुनेको हो
जन्मेको त नेपालमै हो नि,
हजुर हजुर।
कि उहाँ पनि कहाँ कुशीनगर भन्ने ठाउँमा त्यस्तै त्यस्तै बनाएको छ अरे इन्डियाले भन्ने,
लुम्बिनी।
देखाएको छैन, सुनेको मतलब
बट फेक लाग्छ। हजुर, फेक लाग्छ, किनकि यो कुराहरू नि यो एक्चुली पोलिटिसियनबाट पोलिटिक्स लेभलको जो कुराहरू हो नि त्यो के के हुन्छ के के हुन्छ अनि जो जोडेर जोडेर अर्कै कुरा फैलिन्छ।
त्यो जोड्नु हुँदैन एक्चुली। अर्कै कुरा।
Okay okay.
सायद यहाँको मान्छेले पनि त्यस्तो भने पनि होला।
अनि नेपाललाई चिनाउने अर्को भने सगरमाथा, Mount Everest, Pashupatinath,
सगरमाथा, Mount Everest, Pashupatinath, Sita, Mata Sita, जनकपुर जानकी मन्दिर।
Janakpur होइन, जानकी मन्दिर। ओके। अब युगजी, जस्तो तपाईँ त सङ्गीत क्षेत्रमा यहाँ स्ट्रगल गरिरहनु भएको छ होइन, अब चाहिँ के के गर्छु अथवा नेपालमा गएर के गर्छु भन्ने छ कि छैन अब?
नेपालमा गएर फिल्महरू गर्छु भन्ने छ।
ए फिल्म गर्नु के तत्कालै के छ योजना?
हजुर, अहिले एउटा फिल्म त्यही एउटा फिल्मको गीत सकेका छौँ।
ए हजुर, कोसँग गर्दै हुनुहुन्छ?
यो अब अहिले त अफिसियल एनाउन्समेन्ट नहुँदासम्म नबनाऊ भनेर।
ए हजुर। ए ए ए त्यो अफिसियल एनाउन्स नभइकन हामी त्यसलाई नगर्ने।
हजुर, कन्फिडेन्सियल छ। हजुर,
ओके, एकदम खुसी लाग्यो तपाईँहरूसँग कैलाश स्टुडियोमा बसेर हामी गफगाफ गर्ने अवसर मिल्यो। तपाईँहरू भएको भएर त यहाँ हामीले गफगाफ गर्न पायौँ नि, होइन?
हजुर, हामीलाई पनि धेरै खुसी लाग्यो।
भने त यो ठाउँमा होइन
हामीलाई पनि खुसी लाग्यो तपाईँको। हजुर,
तपाईँ वहाँबाट आउनुभयो, आज भेट भयो अनि अचानक यो प्लान भयो।
त्यही भन्नुहोस्, भेट भयो। हजुर,
हजुर हजुर,
तपाईँलाई धेरै उ छ अनि तपाईँको एफएम अनि तपाईँको
यो तपाईँको यो
हिट हेटौँडा अनलाइन टिभी।
अनलाइन पोर्टल हजुर हेटौँडालाई धेरै धेरै बधाई, शुभकामना।
अनलाइन उसको लागि चाहिँ म तपाईँको हजुर बधाई, धन्यवाद।
हजुर, कुराकानी गरिदिनु भयो, धन्यवाद तपाईँहरूलाई।
हजुर
Thank you, thank you so much.
हजुर, thank you. हजुर, thank you.
Alright, हामीले कुराकानी गरौँ सङ्गीतकार युग भूषालसँग, जो मुम्बईमा बसेर सङ्गीत गर्नुहुन्छ। अब नेपाली चलचित्रमा पनि उहाँ सङ्गीत गर्दै हुनुहुन्छ। यसै गरी साउन्ड इन्जिनियर निरज सिंह हुनुहुन्छ, मुम्बईमा बसेर यहाँ कैलाश स्टुडियो चलाइरहनु भएको छ उहाँले। अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त गायक कैलाश खेरको स्टुडियो हो यो र निरजजीले यहाँ साउन्ड इन्जिनियरको रूपमा कार्यरत हुनुहुन्छ। उहाँहरूसँग मैले कुराकानी सुनाएँ, यहाँलाई कस्तो लाग्यो? हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद छ। सब्सक्राइब गर्न नबिर्सनु होला। म डिराज गौतम बिदा हुन्छु, नमस्कार।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.